त्यो चाचा उही गरेर पिङ हुत्याए जस्तै मच्चाएर मलाई हुत्याइदेऊ त।
ए हो?
हो। ल ल।
ल भइगयो बाबा, मैले हारेँ, हजुरले जित्नुभयो। हजुर यो संसारकै ठुलो मान्छे, हजुरको सम्झना ठुलो महत्त्व छ। ल मर्जी होस्, अब मैले के गर्नु पर्यो?
ए के गर्नु पर्यो? अब छम छम नाचेर बस।
ल।
लामो समयदेखि कलाकारितामा अहोरात्र खटिरहेका यी कलाकार radio नेपालमा 2045 सालमा बाल कार्यक्रम हातेमालोको बाल भूमिकाबाट प्रवेश गरेका थिए। यी कलाकार बिस्तारै बिस्तारै त्यस बेलाका विभिन्न भिडियो फिल्महरूमा पनि खेले अनि 2049 सालमा Dinesh डीसीद्वारा निर्देशित ट्वाक्क टुक्कमा प्रवेश गरे। जितु नेपालसँग सहकार्य गरी गरी 2053 सालमा उनी काउकुतीमा गोफ्लेबाट निकै चर्चित हुन पुगे। 2055 सालमा जितु नेपालसँग मिलेर Nepali चलचित्रको साङ्गीतिक कार्यक्रम Gitanjali भन्ने कार्यक्रम चलाउन पनि अग्रसर भए र चर्चित पनि बनाए। त्यसपछि जितु नेपालद्वारा निर्देशित जिरे खुर्सानीमा अभिनय गरे। त्यसै ताका Sitaram Kattel र माग्ने बुढालाई आफूले अभिनय सिकाएर अगाडि बढ्ने क्रममा मेरी बासै भन्ने चर्चित serial बनाउन व्यस्त भए र त्यो सिरियललाई चर्चाको शिखरमा पुर्याएर देशका होनहार कलाकार पनि जन्माए। अनि झ्याइकुटी नामक serial पनि उनले ल्याए। त्यसमा Shekhar खनाललाई साथ लिएर अगाडि बढे। बीचमा केही म्यानेजमेन्टको कुरा नमिलेपछि झ्याइकुटी झ्याइलाई उनले अवतरण गराएर अहिले पछिल्लो समय हाकाहाकीबाट ख्याति कमाउँदै अगाडि बढिरहेका छन्। ती हुन् तपाई हाम्रै कलाकार दमन Rupakheti. यसका अलावा यिनले 40-41 वटा Nepali चलचित्रमा पनि अभिनय गरे। विभिन्न स्टेजमा तहल्का पिट्दै स्वदेश तथा विदेशमा पनि अभिनय देखाउन अगाडि बढे। विभिन्न गाईजात्रे एल्बमहरू पनि वर्षेनी निकाल्दै आइरहेका छन्। उनका आगामी दिनहरूमा स्वदेश तथा विदेशमा बस्नुहुने Nepali दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई मनोरञ्जन दिनको लागि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ हास्य कलाकार दमन रूपाखेतीलाई।